लाइब्रेरी र यो विद्यालय सञ्जाललाई हामीले चाहिँ अलिकति माथि उठाउन सक्यौँ भने मात्रै अरू विकासको लागि हामीले चाहिँ थप कामहरू गर्न सकिन्छ। नत्र अझै पनि यो स्थिति नआओस्, म यो पनि यहाँहरूसँग कामना गर्छु। योभन्दा पनि अझ विद्यार्थीको स्तर कम भएर भोलि विद्यालय।
घर लगेर हेर्न मिल्यो, तर चाहिँ त्यो चाहिँ अलि जस्तो एकचोटि।
पठाएका छौँ र त्यो राउटरको मार्फतबाट ल्यापटपले पनि यसमा कनेक्सन गर्छ, मोबाइलले पनि यसमा कनेक्सन गर्छ अनि सामग्री चाहिँ यसको हेर्छ। त्यो सबै सामग्री त्यो ई पुस्तकालय सर्भर भन्नेमा रहन्छ।
दाई बालकुमार कार्कीज्यूलाई पनि यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म अनुरोध गर्दछु। शिक्षक खत्रीज्यूलाई आसन ग्रहण गरिदिनुको निम्ति अनुरोध गर्दछु। त्यसै गरी
एउटा राजनीतिक इस्यु बनाउनु भएको हुन सक्ला वा नसक्ला, त्यो आफ्नो ठाउँमा छ। जति सहयोग हुन पर्ने त्यति हाम्रै यो स्थानीय निकायबाट नभएको अवस्थामा यही गाविसमा हजुर पनि अलि यतै आउनु।
सक्ने होला पहिला
यसको बारेमा हुन्छ सरले भन्नुहोस्।
चाहिँ नि विद्यार्थी भाइ बहिनी र यहाँ टिचरहरू सबैलाई राखेर हामीले एउटा ओरिएन्टेसन कार्यक्रम नै गर्छौँ। त्यसमा चाहिँ यसमा रहेका सामग्रीहरू के कस्ता छन् त्यसको बारेमा चलाउनेहरूलाई डेमो गरेर देखाउँछौँ।
लगभग 20वटा जतिमा चाहिँ गरिसकियो। अब तेस्रो चरणमा अब अरू 15वटामा गरिँदैछ। यो चाहिँ एकदम व्यापक रूपमा प्रभावकारी भइरहेछ होइन। अब विद्यार्थीहरूले अब ई लाइब्रेरी मार्फत चाहिँ आफ्नो बौद्धिक स्तर तिखार्ने मौका चाहिँ पाएका छन्, जसले गर्दाखेरि अब विद्यार्थीहरूको आफ्नो क्षमता वृद्धि गर्न पाएका छन्, जसले गर्दा अहिले विश्वको एकदम प्रतिस्पर्धात्मक जमानामा चाहिँ उनीहरूले चाहिँ जुनसुकै ठाउँमा गए पनि त्यसले चाहिँ एकदम सहयोग भूमिका खेलेको छ। शिक्षामा चाहिँ शिक्षा भनेको एकदम अपरिहार्य चिज हो। शिक्षाले नै समाजलाई बदल्न सक्छ, पोजिटिभ सकारात्मक उसमा चाहिँ दोहोऱ्याउन सक्छ। त्यसैले गर्दाखेरि शिक्षाको एकदमै महत्त्वपूर्ण छ र यसको लागि ई लाइब्रेरी एकदमै नेपाल लाइब्रेरी फाउन्डेसन र मोनाले चाहिँ जुन सहकार्य गरेर जुन गरेको छ त्यो चाहिँ विद्यार्थीहरूलाई र समाजलाई नै परिवर्तन गर्न एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ।
अहिले केन्द्रीय अध्यक्षज्यूबाट जुन काम सुरु गर्नुभएको थियो, त्यसबाट उहाँले मलाई जापानमा फोन गरेर भन्नुभयो, भेनाजु यसरी जानुपर्छ, यसरी चाहिँ गर्दाखेरि तपाईँहरूले पनि एक दुईवटा स्कुललाई चाहिँ सहयोग गर्नुहोस् भन्ने किसिमबाट चाहिँ गर्नुभयो र मैले कार्य समितिका साथीहरूसँग मिटिङ बसेँ। मिटिङ बसेर चाहिँ तुरुन्तै मैले चाहिँ यति पैसा चाहिँ हस्तान्तरण दिनुपर्छ, किनभने चाहिँ हाम्रो चाहिँ खास के थियो भनेपछि दक्षिण भेग र पश्चिम भेगमा एउटा एउटा दिउँ भन्ने थियो। त्यसको लागि हामी बजेट छुट्याएका छौँ। दक्षिण भेगको भइसकेको छ, पश्चिम भेगलाई हामी लगत्तै गर्दैछौँ।
यो हाम्रा सरकारी विद्यालयहरूको शैक्षिक स्तर एकदम कमजोर भइराखेको अवस्थामा अहिले यो 21औँ शताब्दी अनुसार यो नयाँ प्रविधिको विकाससँगै यहाँका विद्यार्थीहरूको इच्छा, रुचि र आवश्यकता अनुसार शिक्षा दिनको लागि र विद्यार्थीको क्षमता अनुसार शिक्षा दिनको लागि उनीहरूको आवश्यकता रुचिलाई महत्त्व दिँदै यो शिक्षा अगाडि बढाउनको लागि आजको यो ई लाइब्रेरीले जुन जडान गरिएको छ त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
कम्प्युटर अहिले नै हो,
कम्प्युटर 12 सर अहिले दिएको यो होइन, यो त हाम्रो
होइन त्यही त नि। ए त्यही भनेपछि 12वटा पुरानै हो
शिक्षाबाट 12वटा 11वटा पुरानो अहिले
अहिले।
12वटा छ, ल्यापटप ल्याइदियो एउटा शिक्षाकै अनुदान एउटा
ए
अहिले यो ई लाइब्रेरीमा प्रवृत्ति मात्रै हो।
प्रविधि।
यो त हाम्रो स्कुलकै हो
कम्प्युटरहरू प्रवृत्ति मात्रै।
सबै। प्रविधि यो प्रोग्राम मात्रै आएको यो